सजिलो होला र? कहिलेकाहीँ मैले मेरो श्रीमानसँग कुरा गर्थेँ, मलाई पनि मेरो कथा लेख्न मन लाग्यो, मेरो आमाको कथा लेख्न मन लाग्यो भनेर भनिरहँदा उहाँले आफ्नो पढ्ने अध्ययन गर्ने टेबलमा 15वटा किताबको थाक देखाउनुहुन्थ्यो र श्रीमती खुबै रहर गर्छौ, हेर कति अध्ययन गर्नुपर्छ, 15वटा किताब पढ्नुपर्छ भन्नुहुन्थ्यो। मैले कहिले पनि 15वटा किताब एकै दिन पढ्न पक्कै पनि सकिनँ, लेख्ने अभ्यास मेरो रहेन। म एउटा साधारण महिलाले कहिले पनि नबोलेको कारणले मबाट अलिकति हात पनि कामेको अवस्था, बोली पनि कामेको अवस्था, शब्दहरू पनि लरबराएको अवस्था, यसमा यहाँहरूप्रति म क्षमा प्रार्थी चाहँदै अन्त्यमा यहाँहरूले दिएको यो सम्पूर्ण माया हामीले कसरी फेरि यहाँहरूलाई हामीले फिर्ता गर्न सक्छौँ होला भन्ने मेरो मनमा खड्किरह्यो, मेरो हृदयमा बसिरहेको छ। यहाँहरूको माया फेरि पनि हामीले यसरी नै पाउँछौँ, यहाँहरूको सद्भाव पाउँछौँ। मेरो श्रीमानको कृति, मेरो श्रीमानका विचारहरू, यसलाई अन्यथा नलिकन मेरो श्रीमानका विचारहरूलाई यहाँहरूले अझै पनि म अध्ययन मनन गरिदिनुहुन्छ, त्रुटिहरू छ भने औँलाइदिनुहुन्छ। यो खुसी, यो हर्ष यहाँहरू माझ बाँड्नलाई हामीले यहाँहरूलाई निमन्त्रणा पठायौँ। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारी यहाँहरूको गरिमामय उपस्थितिले हामी हर्षले विभोर भएका छौँ। अध्ययनको क्रममा स्मृति र अनुभूति नामक पुस्तकका पानाहरू यहाँहरूले पल्टाइरहँदा कुनै त्रुटि पाउनु भएको खण्डमा हामी क्षमा प्रार्थी छौँ। त्यसैले यहाँ उपस्थित लब्ध प्रतिष्ठित समाजका विभिन्न आयाम विधामा सक्रिय सम्पूर्ण सहभागी महानुभावहरूमा म तथा मेरो जीवनसाथी लेखक डा. सुरेन्द्र केसीज्यूको तर्फबाट र मेरो सम्पूर्ण परिवारको तर्फबाट हार्दिक आभार, कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। लेखन कार्य कहाँ सजिलो होला र? कहिलेकाहीँ मैले मेरो श्रीमानसँग कुरा गर्थेँ, मलाई पनि मेरो कथा लेख्न मन लाग्यो, मेरो आमाको कथा लेख्न मन लाग्यो भनेर भनिरहँदा उहाँले आफ्नो पढ्ने अध्ययन गर्ने टेबलमा 15वटा किताबको थाक देखाउनुहुन्थ्यो र श्रीमती खुबै रहर गर्छौ, हेर कति अध्ययन गर्नुपर्छ, 15वटा किताब पढ्नुपर्छ भन्नुहुन्थ्यो। मैले कहिले पनि 15वटा किताब एकै दिन पढ्न पक्कै पनि सकिनँ, लेख्ने अभ्यास मेरो रहेन। अन्त्यमा यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य एवं यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूको सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना गर्न चाहन्छु। गायिकाले भने जस्तै यति धेरै मिडियाहरूको अगाडि, यति धेरै जनसमुदायको अगाडि म एउटा साधारण महिलाले कहिले पनि नबोलेको कारणले मबाट अलिकति हात पनि कामेको अवस्था, बोली पनि कामेको अवस्था, शब्दहरू पनि लरबराएको अवस्था, यसमा यहाँहरूप्रति म क्षमा प्रार्थी चाहँदै अन्त्यमा यहाँहरूले दिएको यो सम्पूर्ण माया हामीले कसरी फेरि यहाँहरूलाई हामीले फिर्ता गर्न सक्छौँ होला भन्ने मेरो मनमा खड्किरह्यो, मेरो हृदयमा बसिरहेको छ। यहाँहरूको माया फेरि पनि हामीले यसरी नै पाउँछौँ, यहाँहरूको सद्भाव पाउँछौँ। मेरो श्रीमानको कृति, मेरो श्रीमानका विचारहरू, यसलाई अन्यथा नलिकन मेरो श्रीमानका विचारहरूलाई यहाँहरूले अझै पनि म अध्ययन मनन गरिदिनुहुन्छ, त्रुटिहरू छ भने औँलाइदिनुहुन्छ भन्ने मैले अलिकति बेसी बोलेको खण्डमा पनि यति भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि म मेरो हृदयदेखि, मेरो परिवारको हृदयदेखि आभार व्यक्त गर्दै, कृतज्ञता ज्ञापन गर्दै धन्यवाद टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद।
मेरो उद्देश्य पढ्ने र एउटा जिन्दगी सुरु गर्ने, ताप्लेजुङबाट आएको एउटा भर्खरको ठिटोले पढेर लेखेर यहाँ जिन्दगी सुरु, बिहा गरेर जिन्दगी सुरु गरेर सफल जिन्दगीमा जान्छु भन्ने त्यो धारणा बोकेर आएको र त्यो क्रममा कसैपट्टि नलागेको, तर त्यो बेलामा देखिएका विकृतिहरूको वर्णन उहाँले गर्नुभएको छ। त्यो इतिहासकारको हैसियतले जसरी वर्णन गर्नुभएको छ, जसरी त्यो बेलाको अवस्था वर्णन गर्नुभएको छ, त्यो असाध्यै पढ्न लायक छ। किनभने हामी इतिहास भनेर भन्दाखेरि त हामीले पनि पढ्यौँ इतिहास। तपाईँको केराकेटीमा, म पनि पद्मोदय हाई स्कुलमा पढेँ हुँ। केराकेटीमा इतिहास भन्ने एउटा विषय हुन्थ्यो। इतिहास भन्ने विषय हुँदाखेरि फलानु राजाले यतिदेखि यतिसम्म राजा गरे, फलानुले फलानुलाई मार्यो, फलानुले फलानुलाई काट्यो, फलानुले यति समयसम्म राज गर्यो, के पनि हुन्थेन। त्यसको परिवेश, सामाजिक परिवेश, त्यसको वैचारिक परिवेश, किनभने कुनै पनि संरचना विचार बिना रहन सक्दैन, विचारले त्यसलाई अगाडि बढाएको हुन्छ। इतिहासको गति पनि विचारले नै बढाइराखेको हुन्छ। नभए हजारौँ वर्षसम्म सामन्ती युगमा बसेका जनता अचानक कसरी आउँछन्? नयाँ विचारको प्रस्फुटन भएर नै आउँछ। हाम्रै देशमा जाने शासनमा 100 वर्षसम्म त केही भएको थिएन नि त, तर अचानक 7 सालबाट त्यत्रो उभार कसरी आयो? वैचारिक परिवेश, त्यसले समाजको कुन कुन अङ्गमा प्रभाव पार्यो, कसरी प्रभाव पार्यो, समाजलाई कतातिर लगिरहेछ भन्ने कुराको इतिहासकारको हैसियतले उहाँले खोतल्न प्रयास गर्नुभएको छ। त्यो मलाई आकर्षक लाग्यो, किनभने एउटा जीवनको व्याख्या मात्रै होइन कि म यसरी आएँ, यसरी पढेँ, यसो गरेँ, यसो गरेँ मात्रै होइन, त्यो बेलाका परिस्थिति, त्यो बेलाका घटनाक्रमलाई जसरी उहाँले व्याख्या गर्नुभएको छ, यो किताबको सबल पक्ष यो हो तपाईँको। र उहाँले आफ्नो अभिव्यक्तिहरूमा कसैप्रति माया छैन, दया पनि गरेका छैन। मैले के देखेँ भने हाम्रो डाक्टर केसीमा चाहिँ त्रास पनि छैन, आश पनि छैन उहाँलाई। उहाँलाई कसैको डर पनि छैन, उहाँलाई कसैले केही दिन्छ भन्ने आश पनि छैन। त्यसैले राजनीतिक व्यक्तिहरूको र राजनीतिक चरित्रको विश्लेषण गर्दा उहाँ कठोर हुनुभएको छ। आफूले देखेका कुरा लेख्नु भएको छ उहाँले, कलम नहडबडाइकन, कलम नकमाइकन लेख्नु भएको छ। म तपाईँलाई एउटा सुनेर पढाइदिन्छु, एउटा मैले नोट गरेको थिएँ। यो च्याप्टर 4 पछि उहाँले चाहिँ उहाँलाई कम्युनिस्टहरूको चाहिँ के त्यो बेलाको वामपन्थी भन्नुहोस् न, वामपन्थीहरूको सङ्गत यताउता भएर त्यसको प्रभावबाट उहाँले के लेख्नु भएको रहेछ भने, यिनीहरू नेपालमा आमूल परिवर्तनकारी हुँदै होइन, पढे लेखेका टाठा बाठा बौद्धिकहरूको पद र महलको आकांक्षा पूर्ति गर्ने वाममार्गी प्रतिक्रिया मात्र हो। कम्युनिस्टले दिने गरेको देशभक्ति वास्तविक होइनन्, ध्वास र प्रचारबाजी मात्र हुन्। यो कडा छ, धेरैलाई मन पर्दैन, कतिलाई मन पर्दैन, तर आफ्नो अनुभवले देखेका कुरा, आफूलाई लागेका कुरा लेख्न सक्ने जुन क्षमता हो, बोल्न सक्ने जुन क्षमता हो, त्यो यो देशमा अहिले साह्रै कमी छ। मैले केसीजीमा चाहिँ त्यो देखिनँ, उहाँले आफूले देखेका कुरा मजा चाहिँ लेख्नु भएको छ। र प्रोफेसर भइसकेपछि 2066 सालमा प्रोफेसर भइसकेपछि जसले आफूलाई प्रोफेसर बनाउनको लागि मद्दत गरे, त्रिभुवन युनिभर्सिटीको आलोचना गरे पनि, तर त्यही त्रिभुवन युनिभर्सिटीले मलाई यहाँसम्म लिएर आयो, त्यही त्रिवी विश्वविद्यालयले मलाई पढ्ने मौका दियो। हुन त एउटा कुनै सेमिनारमा कहिले पठाएन, त्यति हुँदाहुँदै पनि मलाई पढ्ने मौका दियो। एउटा ताप्लेजुङको एउटा केटोलाई आएर पढेर जानेर डाक्टर हुने मौका दियो र त्यो बेलामा त्यस्ता गुरुहरूसित मेरो सम्पर्क भयो भनेर जुन उहाँले गुरुहरूको नाम लेख्नु भएको छ। कृतज्ञता, आलोचना मात्र होइन, कसैले केही गरिदिएको छ भने त्यसप्रति कृतज्ञता व्यक्त गर्ने क्षमता पनि मैले उहाँको किताबबाट पाएँ।